हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत छ मेरो च्यानलमा। र आजको यस भिडियो चाहिँ खास गरी नयाँ युट्युबरको लागि हुनेछ, अथवा जसले चाहिँ युट्युब च्यानल खोल्न गइरहनु भएको छ वा युट्युब चलाउने प्लान गरिरहनु भएको छ, खास गरी उहाँहरूलाई टार्गेट गरेर मैले आजको यो भिडियो चाहिँ बनाएको छु। कृपया ध्यान दिएर सुन्नुहोला र भिडियो हेरेर इन्जोय पनि गर्नुहोला। र तपाईहरूले यदि यो भिडियो पुरै हेरेर भनेको कुराहरू चाहिँ ध्यान दिएर सुन्नुभयो भने पछि आउने दिनहरूमा तपाईहरूलाई धेरै सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। र साथीहरू, यदि तपाईहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो लाइक गरिदिनुहोस् र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब पनि गरिदिनुहोस् र साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। र यति भन्दै भिडियो सुरु गरौँ। साथीहरू, हाम्रो नेपालमा युट्युब च्यानल खोल्न त्यस्तो गाह्रो केही छैन हैन। युट्युब भनेको गुगलको पार्ट हो, यो एकदम फ्री छ। तपाईले युट्युब च्यानल क्रिएट गर्न कुनै केही पनि गर्नु पर्दैन, मात्र तपाईले चाहिँ गुगल आइडीबाट युट्युब च्यानल क्रिएट गरेर कन्टेन्टहरू हाल्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ। तर साथीहरू, यदि तपाईहरू चाहिँ नयाँ हुनुहुन्छ वा युट्युब च्यानल बनाएर चाहिँ चलाउने सोच बनाइरहनु भएको छ भने चाहिँ तपाईहरूले यो एउटा कुरा चाहिँ एकदम धेरै बुझ्नुपर्ने हुन्छ। यो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईले एउटा क्याटेगोरी चाहिँ सुरुमा छान्नुपर्ने हुन्छ। युट्युबमा कस्तो छ भने मिक्स कन्टेन्टवाला भिडियोहरू च्यानलहरू गऱ्यौँ भने चाहिँ पछि त्यो मोनिटाइज नहुने सम्भावना धेरै हुन्छ अनि भ्युवर्सहरू पनि त्यति धेरै तान्दैन। अब भ्युवर्स नतानेपछि सब्सक्राइबर बढ्ने कुरै भएन। त्यसैले साथीहरू, तपाईहरूले चाहिँ युट्युब च्यानल क्रिएट गर्ने सोच गरिरहनु भएको छ भने जहिले पनि सबभन्दा सुरुमा ध्यान दिनुपर्ने कुरा भनेको राइट क्याटेगोरी। तपाईले चाहिँ कुन क्याटेगोरी अन्तर्गत चाहिँ अब भिडियोहरू बनाउनुहुन्छ हैन, तपाईको चाहिँ सबैभन्दा धेरै इन्ट्रेस्ट कुन क्याटेगोरीमा छ हो, यो आफ्नो क्याटेगोरीलाई चाहिँ छान्ने। तपाई अब टेक सम्बन्धी बनाउनुहुन्छ, ब्लग सम्बन्धी, फुड सम्बन्धी, धेरै छन् क्याटेगोरी हैन, तर एउटा क्याटेगोरी चाहिँ छान्नुहोस्। तपाईले जब च्यानल क्रिएट गरिसक्नुहुन्छ पछि गएर चाहिँ त्यसलाई मिक्स खालको च्यानल चाहिँ नबनाउनुहोस्। त्यस्तो गर्नुभयो भने तपाईले चाहे जतिको भ्युवर्स तान्न सक्नुहुन्न, किनभने भ्युवर्सहरू पनि कन्फ्युज हुन्छन्। घरि एउटा भिडियो, घरि एउटा टपिकको भिडियो, घरि अर्को टपिकको भिडियो, यस्तो गर्दाखेरि तपाईको च्यानलमा चाहिँ भ्युवर्सहरू आएर लङ टर्मसम्म बस्दैनन्, किनभने उनीहरूले अब तपाईको एउटा भिडियो मन पराएर आएको हुन्छन्, त्यही क्याटेगोरीको अरू भिडियोहरू पनि उनीहरूले चाहिँ खोज्छन्। तर एउटा चाहिँ उनीहरूलाई मनपर्ने, अरू चाहिँ उनीहरूको क्याटेगोरी, उनीहरूको इन्ट्रेस्टभन्दा बाहिरको भिडियो भयो भने चाहिँ उनीहरूले तपाईको च्यानलमा चाहिँ त्यति इन्ट्रेस्ट देखाउँदैनन् र तपाईलाई चाहिँ अनसब्सक्राइब गर्न सक्छन्। त्यसैले साथीहरू, सबैभन्दा मेन कुरो भनेको राइट क्याटेगोरी। तपाई कुन क्याटेगोरीमा चाहिँ तपाईसँग धेरै ज्ञान छ हैन, कुन क्याटेगोरीमा चाहिँ तपाईले लङ टर्मसम्म भिडियो बनाइराख्न सक्नुहुन्छ, त्यो क्याटेगोरी छान्न चाहिँ अति आवश्यक छ। र साथीहरू, क्याटेगोरी छान्दाखेरि जहिले पनि यस्तो क्याटेगोरी छान्नुहोस् जुनमा चाहिँ तपाईले हजारौँ कन्टेन्टहरू चाहिँ बनाउन सक्नुहुन्छ। कुनै कुनै चाहिँ कस्तो हुन्छ भने सर्ट टर्ममा चाहिँ त्यो क्याटेगोरीमा भिडियो बनाउँदाखेरि धेरै चल्छ, तर केही समय आएपछि चाहिँ त्यसको चाहिँ चल्ने टाइम हराउँदै जान्छ र त्यो क्याटेगोरीमा भिडियो बनाउँदाखेरि पनि मान्छेहरूले चाहिँ हेर्दैनन्। अनि अर्को कस्तो हुन्छ भने जब तपाईले चाहिँ अब एउटा क्याटेगोरीमा बनाउँदै जानुभयो, बनाउँदै जानुभयो, अब 100-200 वटा भिडियोहरू बनाइसकेपछि चाहिँ त्यो क्याटेगोरी सम्बन्धी हैन, त्यो टपिक सम्बन्धी भिडियो नै सकिन्छ। त्यही पुरानो तरिकाले फेरि रिपिट गर्यो भने चाहिँ भ्युवर्सहरूले अलरेडी हेरिसकेका हुन्छन् त्यो भिडियोहरू, त्यही भएर त्यति इन्ट्रेस्ट चाहिँ देखाउँदैनन्। त्यसैले साथीहरू, तपाईले सुरुमा क्याटेगोरी छान्दाखेरि चाहिँ त्यो क्याटेगोरीलाई फोकस गर्नुहोस् जुनमा चाहिँ हजारौँ लाखौँ भिडियोहरू चाहिँ सजिलै बनाउन सकिन्छ, जुन टपिकमा भिडियो बनाउँदा चाहिँ कहिले पनि सकिँदैन। तपाईले यस्तो गर्नुभयो भने चाहिँ तपाईकोमा फलोवर्सहरू, तपाईको सब्सक्राइबरहरू चाहिँ तपाईको च्यानलमा बसिरहेछन् र उनीहरूले खोजेको कुराहरू पनि तपाईको भिडियोबाट चाहिँ उनीहरूले भेटिरहेको हुन्छन्। र साथीहरू, एउटा अर्को इम्पोर्टेन्ट कुरा भनेको युट्युब भनेको सर्ट टर्मको लागि होइन कहिले पनि। तपाईले आज बनाउनु भयो, भोलिदेखि पैसा कमाउन थाल्छु भनेर चाहिँ कहिले पनि त्यो हुँदैन।
यो युट्युब भनेको चाहिँ एकदम लङ टर्म हो, तपाईँले कन्टिन्यू दुःख गरिराख्नुपर्छ। यदि तपाईँको 1 मिलियन सब्सक्राइबर भए पनि होइन, तपाईँले चाहिँ त्यही अनुसारको दुःख गर्नु भएन भने, त्यही अनुसारको तपाईँको सब्सक्राइबरहरूले चाहेको जस्तो भिडियोहरू चाहिँ दिन सक्नु भएन भने तपाईँलाई छोड्न सक्छन्, जसले गर्दाखेरि तपाईँको च्यानल चाहिँ डाउन हुनसक्छ। त्यसैले जहिले पनि क्याटेगोरी चुज गर्दाखेरि बेस्ट क्याटेगोरी चुज गर्नुहोस्, जुनमा चाहिँ तपाईँले कन्टिन्यू भिडियो नयाँ नयाँ टपिकमा चाहिँ बनाइराख्न सक्नुहुन्छ र आफ्नो सब्सक्राइबरहरूलाई चाहिँ ज्ञान अथवा उनीहरूले चाहेको टिप्सहरू चाहिँ दिन सक्नुहुन्छ। र युट्युब भनेको चाहिँ अब तपाईँले सर्ट टर्म कहिले पनि नसोच्नुहोस्, लङ टर्मलाई टार्गेट गरेर चाहिँ आफ्नो च्यानल सुरु गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको च्यानल बिस्तारो ग्रो होला, तर लामो समयसम्म चाहिँ तपाईँलाई त्योबाट चाहिँ फाइदा आइरहेको छ। अब छिटो तरिकाले चाहिँ गर्दाखेरि कस्तो हुन्छ भने तपाईँको क्षणिक हुन्छ, जे कुरा पनि क्षणिक भयो भने त्यसले सधैँभरि साथ दिँदैन होइन, त्यो हामी सबैलाई थाहा भएकै कुरो हो। त्यसैले साथीहरू क्याटेगोरी चुज गर्नुहोस् एकदम सोचेर, लङ टर्मलाई सम्झिनुहोस्, सर्ट टर्मको गेम कहिले नखेल्नुहोस्, लङ टर्मको दिगो तरिकाले टिक्ने गरेको चाहिँ कुरालाई मध्यनजर गरेर क्याटेगोरी चुज गरेर चाहिँ भिडियो बनाउनुहोस्, च्यानल क्रिएट गर्नुहोस्। साथीहरू, तपाईँलाई मैले भन्न खोजेको कुरा यही हो, क्याटेगोरी हो मेन होइन। यदि तपाईँले राम्रो क्याटेगोरी चुज गर्नुभयो भने तपाईँले त्यसमा लाखौँ भिडियो बनाउँदा पनि त्यो क्याटेगोरीको त्यो टपिकमा चाहिँ भिडियोहरू सकिँदैन। त्यही हो, क्याटेगोरी चुज गर्नु चाहिँ एकदम ध्यान दिएर हामीले चुज गर्नुपर्छ, जसले गर्दा चाहिँ हामीलाई एकदम लामो समयसम्म युट्युबबाट चाहिँ बेनिफिट आइरहेको छ। र साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन, यदि मन पर्यो भने भिडियोमा लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुपर्छ भनेर पनि म भन्दिनँ होइन, बस एउटा लाइक छोडिदिनुहोस्, मनमा लागेको कुराहरू कमेन्टमा लेखिदिनुहोस्। र यदि तपाईँलाई यो भिडियोबाट चाहिँ चित्त बुझ्यो भने र यस्तै खालको भिडियो चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् र साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्। र आजको लागि यति, अर्को भिडियोमा हाम्रो फेरि भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्, स्वस्थ, नमस्ते।